भोलिदेखि सुपरस्टार नायक प्रदीप खड्कासँग भिड्न आउँदैछन् प्रियंका कार्की। सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म एक्टर टेकवानले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा चलचित्रले आफ्नो जलवा देखाउन सफल भयो कि भएन, यो चलचित्र बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन, यसको लगानी कति छ, यसले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी आज बिहिबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र चलचित्रले आजको दिनसम्म त ठिकठाकै कमाउला, भोलिदेखि चाहिँ चलचित्रलाई ठुलो दशा लाग्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा भोलिदेखि प्रियंका कार्कीको फिल्म मम्मी पनि हलमा लाग्दैछ। चलचित्र मम्मीलाई हलवालाहरूले कतिको सो दिएका छन्, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलिको दिनमा प्रदीप खड्का अनि प्रियंका कार्कीको टक्करको व्यापार होला कि नहोला, मम्मीले कतिको धमाका मचाउन सक्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालमा जस्तोसुकै अभिनय गर्ने कलाकार मध्ये एक हुन् प्रदीप खड्का। प्रदीप खड्काले जस्तोसुकै अभिनय पनि दमदार तरिकाले गर्छन्। चलचित्र एक्टरमा उनको अभिनयकै चर्चा गर्ने हो भने एकदमै बब्बाल छ। उनले बब्बाल अभिनय गरेका छन्। उनले कमेडी पनि गर्न सक्छन्, एक्सन पनि गर्न सक्छन्, हर कुरामा उनी पर्फेक्ट छन् भनेर चलचित्र एक्टरमा उनले आफ्नो खुबी देखाएका छन्। तर पनि चलचित्र एक्टरले बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन। आखिर किन होला त? चलचित्रलाई यति साह्रो लोद्दर किन लागेको छ त? के साँच्चै नै माघको 4 गते रिलिजमा आएको चलचित्र एक्टरले मुद्दा हालिसकेपछि चलचित्रलाई लोद्दर लागेको हो त? यहाँ धेरैजनाको प्रश्न चिन्ह यहीँ गएर खडा भएको छ। हुन सक्छ है, यदि चलचित्र माघको 16 गते रिलिज भएको भए यो चलचित्रले बबाल कमाइ गर्थ्यो होला के। तर यो चलचित्रलाई अलिकति लोद्दर लाग्यो होइन, लोद्दर लागिसकेपछि अब अलिकति उठ्नलाई गाह्रो हुन्छ। जस्तो योभन्दा अगाडि पनि यस्तै एउटा घटना घटेको थियो, तपाईँहरूलाई थाहा छ, पूर्णबहादुरको सारङ्गीको पनि हलमा एकदमै राम्रो चलिरहेको थियो होइन। त्यसपछि एकाएक हलबाट उतार्ने चाहिँ निर्माण टिमले घोषणा गरेको थियो, सेभेन सिज इन्टरटेनमेन्टले होइन। त्यसपछि हलबाट त चलचित्र निस्किएन, तर पनि चलचित्रलाई लोद्दर लागेर त्यही दिनदेखि चलचित्र पूर्णबहादुरको सारङ्गीको पनि बक्स अफिसमा भारी गिरावट आएको थियो। जब जब यस्तो लफडा पर्छ नि तब चलचित्रलाई धेरै ठुलो असर पर्ने रहेछ भनेर एक्टरले पनि प्रमाणित गरेको छ। यो चलचित्रलाई यस्तो लफडा नभएको भए मान्छेहरूले अब सोच्थे नि त, अरे यार प्रदीप खड्काको फिल्म हेर्नुपर्छ होइन, यो फिल्मभित्र केही न केही छ है भनेर एउटा सोच्थे। अब चलचित्रलाई लफडा परिसकेपछि हे यार यस्तो लफडा परेको फिल्म के राम्रो होला र के गतिलो होला र भनेर एउटा मान्छेहरूलाई छाप परेर नि होला यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकिरहेको छैन। र चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म लगभग 1 करोड 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। लगभग 1 करोड 10 लाखदेखि 15 लाखसम्मको कमाइ गरेको अनुमान लगाइएको छ। र आजको दिनमा चलचित्रले कतिको धमाका मचाउला त, एडभान्स बुकिङको अवस्था के छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, यो चलचित्रले कतिको धमाका मचाउन सक्ला त, भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। पहिला एडभान्स बुकिङको भिडियो हेरौँ है त। ओके ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी भक्तपुरको हेरौँ आजको 11:45को। ल हेर्नुहोस् बुकिङ 3 बजेको हेरौँ, 3 बजेको पनि बुकिङ छैन। 6 PM को हेरौँ, 6 PM को पनि बुकिङ छैन, अलिअलि छ। त्यसै गरी छाया सेन्टरको पनि हेर्नुहोस् बुकिङ छैन। सिटी स्क्वायरको हेरौँ, 12 बजेको बुकिङ छैन। ल हेर्नुहोस् 3 बजेको नि छैन, 6 बजेको जम्मा 2 जनाको रहेछ है। ल हेर्नुहोस् लबी मल, सिभिल मल होइन, कुनै पनि ठाउँमा चलचित्रको बुकिङ छैन। यानि काठमाडौँमा पनि चलचित्रको अवस्था यस्तो छ भने अरू ठाउँमा कस्तो होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ है। प्रदीप खड्का सुपरस्टार नायकको फिल्म लागेपछि केही न केही धमाका चाहिँ हुनुपर्ने हो, तर भएको छैन। ल हेर्नुहोस् खै बुकिङ छैन। अर्को ठाउँतिर हेरौँ है त, विराटनगरतिर कस्तो छ, विराटनगरतिर दुईटा सो पाएको रहेछ। 3 बजेको हेरौँ कस्तो छ, छैन बुकिङ। 6 बजेको कस्तो छ, बुकिङै छैन। यस्तो छ अवस्था हेर्नुहोस् है। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ कस्तो छ, बुटोलमा हेरौँ, बुटोलमा कस्तो धमाका मचाएको छ चलचित्रले। 12 बजे एउटा रहेछ, बुकिङ ठिकठाकै छ, अलिअलि छ, यसमा पनि ठिकठाकै छ है, एउटा लाइन पुरै रातो रहेछ। नेपालगञ्जमा पनि 3वटा सो पाएको रहेछ, तर बुकिङ हेर्नुहोस् रातो एउटा पनि देख्न सकिएन है, एउटा पनि रातो छैन भनेपछि यहाँ चाहिँ बुकिङ जिरो रहेछ, जिरो बुकिङ जिरो। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा कस्तो छ, 5वटा सो पाएको रहेछ, 12 बजेको जम्मा 4वटा बुकिङ छ, 6 बजेको नि 3-4वटा, सबै 3-4वटा 3-4वटा बुकिङ छ। ल हेर्नुहोस् कतिमा जिरो छ बुकिङ, बुकिङै छैन।
अवस्था गम्भीर छ। बिर्तामोडको हेरौँ त, बिर्तामोडको अवस्था के छ? बिर्तामोडमा पनि 3वटा सो पाएको रहेछ। 12 बजेको नि त्यस्तै छ, 2 बजेको नि त्यस्तै छ, त्यसै गरी 6:15 को पनि त्यस्तै छ बेलुकाको। भनेपछि खासै बबाल बुकिङ छैन। त्यसै गरी दमौली हिनमाया सँगसँगै रमाउली 12 बजेको बुकिङ छैन, 3 बजेको बुकिङ छैन, बुकिङै छैन। इटहरीतिर कस्तो छ हेरौँ है त। इटहरीतिर चलचित्रले केही धमाका मचाएको छ कि? 12 बजेर 15 मिनटको बुकिङ छैन, 3 बजेको बुकिङ छैन, 6:30 को बुकिङ छैन। ल हेर्नुहोस् वीरगन्जको कस्तो छ हेरौँ त। वीरगन्जमा कतिको धमाका मचाएको छ चलचित्रले। 3 बजेर 30 मिनटको एउटा सो रहेछ तर बुकिङ छैन। अब अन्तिममा एउटा हेरौँ पोखरामा कस्तो छ है। पोखरामा कतिको धमाका छ, सो कति पाएको छ होइन। पोखरामा 3वटा सो पाएको रहेछ होइन। ल हेर्नुहोस् बुकिङ देख्नुभएको छ तपाईँहरूले पनि होइन, रातो एउटा पनि छैन। ल हेर्नुहोस् रातो एउटा पनि छैन भनेपछि चलचित्रको अवस्था अलिकति गम्भीर हुन्छ कि भनेर धेरैले अनुमान लगाएका छन् होइन। अब यो कस्तो भन्दा हिजो अस्ति पनि अलिकति राम्रो देखिन्थ्यो बरु होइन, झन् आज हेर्ने हो भने त आज त बुकिङ नै छैन यो फिल्मको। लगभग लगभग ओभरअलमा तपाईँको 5% पनि बुकिङ छैन। यो बिहान लिएको मैले, बिहान लगभग लगभग तपाईँको 6 बजे लिएको यो स्क्रिनसट होइन। ओभरअलमा बिहानको समयमा हेर्दाखेरि 6% पनि थिएन, सायद अहिलेसम्म त अलिकति बढ्यो होला होइन, 15% 20%सम्म पुग्ला दिउँसोसम्म होइन, त्यति पुग्या होला अहिलेसम्म त होइन। तर पनि यसलाई चाहिँ हामीले राम्रो बुकिङ हो, एकदमै धमाका बुकिङ हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन कि यार। प्रदीप खड्काको फिल्म हो, सुपरस्टार नायक प्रदीप खड्काको फिल्म हलमा लाग्दा कमसे कम यार हाउसफुल 50% भन्दा माथिको अकुपेन्सी हुन जरुरी छ, तब बल्ल फिल्म अब बक्स अफिसमा सफल हुन्छ, यो फिल्म एउटा ब्लकबस्टर हुन्छ भनेर भन्न सकिन्छ। तर बुकिङै छैन, बुकिङै नभएपछि हलमा गएर दर्शकहरूले फिल्म हेरेका छन् भनेर अब पक्का भन्ने अवस्था पनि छैन। यदि राम्रो फिल्म छ भने त्यसको बुकिङ पनि बबाल हुन्छ। जस्तो तपाईँले हेर्नुहोस् न, बाह्र गाउँ अनि छक्का पन्जा 5 हलमा लाग्ने बेलामा बुकिङ कस्तो थियो भन्नु त, टिकटै पाइन्थेन। तर अहिले एक्टरको त्यस्तो बबाल बुकिङ देख्न सकिएन। त्यही भएर पनि यो चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन सक्छ है, यही पाराले अगाडि गयो भने। आजको दिनमा यो चलचित्रले लगभग लगभग 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। अब भोलिदेखि के होला त? भोलिदेखि खतरनाक अवस्था आउन सक्छ है। किन भन्दा भोलिदेखि प्रियङ्का कार्कीको फिल्म मम्मी पनि हलमा लाग्दैछ। चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ, हलवालाहरूले पनि राम्रै सो दिएका छन्, एडभान्स बुकिङ पनि ठिकठाकै तरिकाले गइरहेको छ। अब यो चलचित्रले बक्स अफिसमा धमाका मचायो भने त फेरि एक्टरको अवस्था के होला त? आजसम्म त खासै प्रतिस्पर्धी कोही पनि छैनन्, प्रतिस्पर्धी कोही पनि नहुँदा यो चलचित्रले धमाका मचाउन सकेको छैन भनेपछि भोलिदेखि मम्मी लाएपछि अब चलचित्रको अवस्था के होला त हैन? मम्मीले कतिको धमाका मचाउला सबैजनाको नजर यहीँ परेको छ। झन् अब अर्को शुक्रबारबाट यानि फागुनको 2 गतेबाट त अर्को दुईटा नेपाली चलचित्र रङ्गी अनि दुखी आत्मा हलमा लाग्दैछन्, त्यसपछि त झन् गाह्रो हुन्छ। अब जे चलचित्रले यही हप्ता राम्रोसँग कमाएर बक्स अफिसमा आफूलाई सफल साबित गर्यो भने गर्यो होइन, नत्र अलिकति गाह्रो हुन्छ। भोलिदेखि पनि अब हेर्नुपर्छ मम्मी फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ, दर्शकहरूले कतिको मन पराउँछन् होइन। एउटा नौलो खालको फिल्म छ, यस्तो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। यस्तो खालको फिल्म नेपाली चलचित्र क्षेत्रमा कमै बन्छन् के हैन। र प्रियङ्का कार्कीले बब्बाल अभिनय गरेकी छिन्, सबैजनाले हामीले साथ र सपोर्ट दिनुपर्छ यस्तो फिल्मलाई हैन। र साथसाथै एक्टर फिल्मलाई पनि हामीले साथ र सपोर्ट दिनुपर्छ। यी दुईवटै फिल्मलाई हामीले सफल बनाउनुपर्छ। भोलिको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।